नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईँलाई स्वागत छ। सरकारले फेसबुक लगायतका 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि सरकार विरुद्ध जेनजी समूह आन्दोलनमा उत्रिएको छ। माइती घर मण्डलादेखि बानेश्वरसम्म र्याली गर्दै संसदको भवनको छेउमैसम्म उनीहरूले आन्दोलन सुरुवात गरेका छन्। त्यति मात्रै छैन, राजनीतिमा देखिएको वितृष्णा, राजनीतिमा देखिएको भ्रष्टाचार, बौलाउँदो भ्रष्टाचार, बेथितिका विरुद्ध पनि उनीहरूले प्रहार गरेका छन्। सँगसँगै सरकार विरुद्ध पनि चर्को रूपमा नाराबाजी गरेका छन्, किनकि नेपालमा गरी खाने अवस्था भएन, नेपालबाट युवाहरू पलायन भए, खाडीमा गएर भाँडा माझ्नुपर्ने अवस्था आइलाग्यो, तर देशमा भइरहेको रोजगार पनि सरकारले खोस्यो भन्ने लगायतका मागहरू उनीहरूले उठाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत उनीहरूले आरोप लगाइरहेका छन्। उनी विरुद्ध निकै आक्रामक रूपमा युवाहरू प्रस्तुत भइरहेका छन्। देश छोड लगायतका नाराहरू पनि उनीहरूले लगाइरहेका छन्। काठमाडौँमा यो आन्दोलन भइरहँदा देशका विभिन्न सहरहरूमा पनि जेनजी समूहले आन्दोलन सुरुवात गरेको छ। अझ सरकारका कारण, प्रधानमन्त्रीका कारण, सरकारको नेतृत्व गरेका कारण, देशको नेतृत्व गरेका मान्छेका कारण हामीले दुःख पायौँ, सारा जनताले दुःख पाए भन्दै उनीहरूले नाराबाजी गरिरहेका छन्, आक्रोश पोखिरहेका छन्। दर्शकवृन्द, यति बेला हामीले तपाईँलाई यो काठमाडौँको माइती घर मण्डलाबाट आजदेखि जुन जेनजी पुस्ताले एउटा आन्दोलनको सुरुवात गरेको छ, खास गरी भ्रष्टाचार निवारण, राजनीतिक दलमा देखिएको बेथिति र अराजकताका विरुद्ध र सँगसँगै सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धका विरुद्ध युवाहरू सडकमा उत्रिएका छन् र उनीहरू सरकारका विरुद्धमा नाराबाजी गरिरहेका छन्। युवा पुस्ताहरू राष्ट्रिय झन्डासहित र विभिन्न नारा रहेको ब्यानरसहित, एउटा कालो ब्यानरसहित सबैले लगाएका छन् र उनीहरूले आन्दोलन गरिरहेका छन्। यो युवा पुस्ता र खास गरी 18देखि 28 वर्ष मुनिका युवाहरू यो आन्दोलनमा सरिक छन्। अझ भनियो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत यो आन्दोलनलाई साथ दिइरहेका छन्। उनीहरूले भनिरहेका थिए, म आन्दोलनमा सहभागी हुने छैन, तर मेरो आन्दोलनका लागि पूर्ण समर्थन छ। यो जेनजी समूह जो आन्दोलनमा उत्रिएको छ, सामाजिक सञ्जालका विरुद्ध, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धका विरुद्ध, सँगसँगै जनतालाई विदाई गर्न लागि गरी खान दिइएन र जय देश, जय राष्ट्रिय, जय युवा लगायतका नाराहरू, प्ले कार्डहरू उनीहरूले बोकिरहेका छन्। र यो युवाहरू एउटा पुस्ता स्वदेशमा रोजगारी पाइएन, स्वरोजगारी रोजगारको अवसर भएन, सबै युवा विदेशी र बाध्य भए भन्ने खालका नाराहरू लगाइरहेका छन्। अझ भ्रष्टाचार होइन, पारदर्शिता चाहिन्छ, युवाहरू खाडीमा भन्ने लगायतका नाराहरू पनि उनीहरूले लगाइरहेका छन्। युवा पुस्ता एउटा सडकमा आएको छ। यो अवस्था हेर्दा अन्य देशहरूमा पनि एउटा युवा पुस्ताले एउटा राजनीतिक दलहरूमाथि प्रहार गरिरहेको, राजनीतिक दलहरूमाथि प्रश्न उठाइरहेको र हामीलाई बोल्न दे सरकार लगायतका नाराहरू पनि उनीहरूले समेटिरहेका छन्। सरकारको सरोकार कसको भन्ने खालका प्ले कार्डहरू पनि उनीहरूले बोकिरहेका छन्। हाम्रो भविष्य, हाम्रो लडाइँ, हामी बोल्छौँ, हामी बदल्छौँ भन्ने खालका नाराहरू पनि उनीहरूले लगाइरहेका छन्। सँगसँगै प्ले कार्डमा उनीहरूले प्रस्तुत गरिरहेका छन्।
अलि धेरै नै भएर हामी सडकमा उत्रिन बाध्य भएका छौँ। पूर्व पुस्तालाई यो हाम्रा नेताहरूले धेरै नै हेपे, अब यो युथलाई चाहिँ हेप्न सक्दैनौँ भनेर चाहिँ हामी यो चुनौतीका साथ चाहिँ सडकमा आएका हौँ।
जस्तो तपाईँहरूले सरकारका विरुद्धमा पनि नाराबाजी गरिराख्नु भएको छ, त्यो चाहिँ के हो?
हजुर, हामीले सरकार भन्दा नि करप्सनको बारेमा चाहिँ गरेर हो होइन। जस्तै हाम्रो देश चाहिँ यो नेताहरूले बेचेरै खाइन सक्न आइसक्यो, कहिले चाइना गएर के मागेको छ, कहिले जापानमा गएर उठाएको छ, तर त्यो सही जुन बजेट छुट्टाएको हुन्छ त्यो सही कुरामा चाहिँ उपयोग भइरहेको छैन, खल्तीमै गएर सकिरहेछ। त्यही कारणले चाहिँ हामी भ्रष्टाचारलाई चाहिँ अन्त्यको लागि चाहिँ हामीले माग गरेका हौँ।
अब के गर्नुपर्छ त? तपाईँहरूको खास आवाज चाहिँ के हो?
हामीलाई जवाफ सिधै प्रधानमन्त्रीबाट चाहिन्छ होइन। उहाँले त हाम्रो यो देशको युवाहरूलाई लुटेर खान मिल्दैन नि त, अब अति नै भइसक्यो के, अब कोही पनि चुप लागेर बस्दैन के।
कुर्सी छोडेर भाग्ने भन न, कुर्सी छोडेर भाग्ने। अब त
ल तपाईँ भन्नु,
अब कुर्सी छोडेर भाग्नु, अब जेनजीको पालो आइसक्यो, कुर्सी छोडेर भाग सरकार, अब हाम्रो पालो
तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, तपाईँहरूको खास माग चाहिँ के हो?
माग त तपाईँको माग के हो? तपाईँ यो देशको नागरिक हो कि होइन? तपाईँले मलाई क्वेसन सोधिरहँदा एन्सर तपाईँसँग छ नि होइन? तपाईँ मलाई एन्सर भन्नु। तपाईँ त रिपोर्टिङ मात्र अभियसली गर्न आउनु भएको होइन।
अब गर्नुपर्ने चाहिँ के? जो तपाईँहरू आवाज उठाइराख्नु भएको छ होइन,
तपाईँलाई के लाग्छ? तपाईँ रिपोर्टिङ गरिरहनु भएको छ, तपाईँ रिपोर्टिङ मात्र गर्न आउनु भएको हो कि हाम्रो समर्थनमा आउनु भएको या सरकारलाई चाहिँ यस्तो गरिरहेछन् भनेर देखाइदिन आउनु भएको?
तपाईँहरूले गरेको काम, तपाईँहरूको माग के हो भनेर सम्बन्धित निकायहरूलाई सुनाउनु,
भ्रष्टाचार रोकिन पर्यो, भ्रष्टाचार रोकिन पर्यो, देश विकास हुन पर्यो। हामी नेपालमा के गर्छु भनेर बस्नेको लागि खोइ सम्भावना? अब आउने पुस्ताहरूको लागि खै? जन्मिँदै ऋण बोकेर जन्मिरहेछ बच्चाहरू होइन? अब के गर्ने? खालि यही देशमा यतिकै बस्ने, हामी चुपचाप बस्ने, कहिलेसम्म बस्ने? सबैजना चुपचाप बसेर त परिवर्तन हुनेवाला छैन। तपाईँ पनि बोल्नुहोस्, हामी पनि बोल्छौँ, सबैजना बोल्न पर्यो। हामी हाम्रो देशमा जहिले पनि फाइनेन्सियल क्राइसिसमा हामीले यो गरौँ त्यो गरौँ भनेर अभावै अभावमा कतिसम्म बस्ने होइन? कोही क्रिसमस ट्री बनाएर बस्ने, लग्जरी ट्रिप गर्ने होइन? हामी चाहिँ एउटा काहीँ सानो तिनो हाम्रो हुन्छ नि निडहरू पुरा गर्नलाई पनि हामीले 10 चोटि सोच्नुपर्छ क्या। फ्यामिलीसँग काहीँ खान जानलाई हामीले सोचेर जानुपर्छ, मसँग यति बजेट छ, म यति खर्च गर्छु भनेर। त्यो अवस्थामा छौँ नि त हामी त। त्यो कुराहरूलाई चेन्ज गर्नुपर्छ। अब
त्यो अन्त्यका लागि तपाईँहरू सडकमा आउनु,
आउनै पर्यो। हजुरहरू पनि माइक यो छोडेर आउनु होला, बोल्नु होला। हजुरहरूसँग त झन् एकदम साधन छ, मिडिया छ, मिडियामा हुनुहुन्छ। सरकारको समर्थनमा भन्दा पनि अब चाहिँ हाम्रो समर्थनमा बोलिदिनु, देशको लागि बोलिदिनु, सरकारको लागि नबोल्नु होला।
हुन्छ भनेर चाहिँ सारा संसार छोडिरहेछन् देश। हामी चाहिँ देशमा के गर्छौँ भनेर बस्नेहरूलाई चाहिँ यसरी गरेर त फर भएन नि त होइन। हाम्रो लागि खै बाटो, हामी के आधारले चाहिँ देशमा बस्ने भन्ने भयो नि त होइन। भ्रष्टाचार त्यत्तिकै छ होइन, अब हुँदा हुँदा सोसियल मिडिया नै ब्यान गर्दैछ होइन। सोसियल मिडिया भन्दा पनि यो भ्रष्टाचार धेरै बढ्यो क्या देशमा। हामी युवाहरू चाहिँ सडकमा आउन बाध्य भयौँ, देशमा बस्ने खै वातावरणै छैन नि त। त्यही हो।
तपाईँहरू सडकमा आउनु भएको छ होइन, तपाईँहरूको खास माग चाहिँ के हो?
हजुर, अब सबै कुरा स्मुथली रन हुन पर्यो होइन। यो करप्सन गर्ने मान्छेहरूलाई गब्बर फिल्ममा जसरी होइन, जो जसले जे जेमा करप्सन गर्छ त्यसको फाइल टक्क लगाएर अनुसन्धान गरेर त्यसलाई फाइलसँगै झुन्डाउनु पर्यो झ्याप्पै एकै लटमा होइन। अनि अर्को कुरा भनेको चाहिँ यो मान्छेलाई दुःख दिने काम गर्नुहुन्न के होइन। मान्छेले आफ्नो अब गरिखाने काम त गरिदिनु पऱ्यो नि। अब ट्याक्स त सबै कुरा लिने होइन। अहिले त 90% बिजनेस त अनलाइन चलिरहेछ। यो अनलाइन ठप्प गरिदियो भने अनि व्यापार कहाँबाट हुन्छ? सरकारले ट्याक्स आएको होइन, ट्याक्स लिऊ, काम गर्नु देऊ होइन। त्यही भएर सबै कुरा राम्रो हुनु पऱ्यो। अनि मेन कुरा चाहिँ करप्सनको लागि हो यो मेन होइन। प्लस अनि नयाँ जेनेरेसनलाई नि काम गर्ने चाहिँ अब अनलाइन प्लेटफर्म बन्द गरेपछि होइन, अहिले त मान्छेहरू भनेको सबै घरमा बसी काम गर्छ कि। पहिला जस्तो भारी बोकेर काम गर्ने अहिले छन् त छन्, तर पढे लेखेको मान्छेहरू अब बढी भइसक्यो नि त पहिलाभन्दा। त्यही भएर काम गर्ने बाटो दिनु पऱ्यो। अनि यो यस्तो चोर फटाहरूलाई चाहिँ मैले भने जस्तै गब्बर फिल्ममा जसरी होइन चट्ट लगाएर फाइलहरू च्यापचुप सामान लगाउने, त्यो मान्छेलाई फाइलसँगै मान्छे झुन्डाउने, अनि ठिक हुन्छ यो देशमा होइन। बवाल गरिदिनुपर्छ। उस्तो पऱ्यो भने बाघबुक बाघबुक हानिदिनु नि पर्छ तिनीहरूलाई। यति हो, thank you.
तर दा यस्तो होइन, अब सापट्टि दिएको पैसा दिँदैन मान्छेले, यो भ्रष्टाचारको पैसा यिनीहरूले फिर्ता पनि दिँदैन होइन। तपाईँले आश पनि नगर्नु, बरु खुरुक्क लगाएर देश छोडेर जाऊ, भ्रष्टाचारको पैसा चाहिँदैन, बरु सत्ता छोडेर जाऊ क्या, बुझ्नुभयो नि। अति केपी चोर भनेर पनि काम छैन, यसरी केही पनि हुँदैन होइन। यहाँ आयो त्यही सेम ऊ भयो क्या रुटिन होइन।
पहिला पनि यसरी नै यहाँ आयो, केही भएन क्या। मन्त्रीको घर जानुपर्छ, नेताको घर घर जानुपर्छ, then हुन्छ क्या, बुझ्नुभयो नि। यसरी रेभोल्युसन आउँदैन होइन। मलाई चाहिँ टाइम वेस्ट लाग्यो क्या, यसरी रेभोल्युसन आउँदैन सिरियसली भनेको। मन्त्रीको घर जानुपर्छ, जसले दुःख दियो त्यसको घरमा जानुपर्छ। टाउको दुखिरहेको छ, पेट दुखेको औषधि खाएर निको हुन्छ?
सडकमा आएर के
सडकमा आएर हुँदैन, घर घर जानुपर्छ, then हुन्छ।
हामी आफ्नै देशमा बसेर रोजगारी गर्न चाहन्छौँ। खाडीमा गएर हामी विचलित भएर काठको बाकसमा हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू फर्केर आएको हेर्न चाहँदैनौँ हामी, किनभने हामी सबैलाई आफ्नो फ्यामिली इम्पोर्टेन्ट छ। हजुरको छोरा छोरीहरू हाम्रो करले गर्दा गाडीमा, हाम्रो युवाहरू खाडीमा हुनु भएन, यही भन्न।
आज सडकमा आउनु भएको छ होइन, तपाईँहरूको मुख्य माग चाहिँ के हो?
हाम्रो मुख्य माग भ्रष्टाचार अन्त हुनुपर्छ, सरकार संवेदनशील हुनुपर्छ, जवाबदेही हुनुपर्छ। सरकार यो जवाबदेहिताहीनताबाट सरकार चल्नेवाला छैन। जेनजी पुस्तालाई इग्नोर गरेर पनि हुनेवाला छैन। जेनजी पुस्ता देशको भविष्य हो। देशको भविष्य चलाउनको लागि देशको भविष्यले जे माग्छ त्यो दिनुपर्छ। यसरी हुँदैन। 46 साल जस्तो यो झापा काण्ड गराए जस्तो मान्छेलाई, अनपढ मान्छेलाई बुर्जुवा क्रान्ति भने जस्तो होइन। हामी पढ लेखा छौँ, हामीले विश्व देखाएको छौँ, हामीलाई थाहा छ कसरी चलाउनुपर्छ भनेर। चलाउन सकिँदैन, छोड्ने, घर जाने, आराम गर्ने।
अब गर्ने के?
अब गर्ने भनेको कि त सरकार संवेदनशील हुनुपर्छ, जवाफदेही हुनुपर्छ, सरकार चलाउने पार्टीहरूका नेताहरू पनि जवाफदेही हुनुपर्छ। नभए चलाउन सकिँदैन भने त्यो कुर्सीमा बस्ने कसैलाई पनि ल्याकत छैन, तपाईँ चलाउन सक्नुहुन्न भने छोडिदिनुहोस्।
तपाईँहरूको आक्रोश सरकारमाथि हो?
हाम्रो आक्रोश सरकार र सिस्टम दुइटै माथि हो। सरकार मात्रै होइन, सरकार सिस्टम दुइटै हो। तर सिस्टम चलाउने सरकारले हो, त्यसैले सुरुको मुख्य आक्रोश सरकारमाथि पर्यो। त्यसमाथि प्रधानमन्त्रीज्यूको त उखान टुक्काको कुरै छोडिदिउँ।
हाम्रो सुशासन व्यवस्थापन नेपालको संविधानमा भएको हकधाराहरू पनि कार्यान्वयन नगर्ने, आफ्नो हिसाबले चलन चल्ती चलाउने, आफ्नालाई रोक्ने, अरूलाई कारवाही गर्ने, भ्रष्टाचारी कारवाही नगर्ने, काण्डहरूले मच्चिने, देशमा विकासको समृद्धिको कुरा गर्ने, विकास समृद्धि कार्यान्वयन नगर्ने, यसरी हुँदैन। देशमा चलाउनुपर्छ, देश चलायमान हुनुपर्छ, आर्थिक नीतिहरू राम्रो हुनुपर्छ, युवासँग जोडिएको हुनुपर्छ, एजुकेसन सिस्टम फेयर हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। त्यही भएर म आन्दोलनमा आएको हुँ र अहिलेको अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने, सामाजिक सञ्जाल बन्द गर्ने यस्तो काम, यस्तो घटिया काम गर्नु हुँदैन। त्यही भएर नेपाल सरकारलाई खबरदारी गर्न हामी आएका हौँ।
चाहिँ आजको यसमा संलग्न भएको छु। हाम्रो यो युवाहरूको नै प्रोटेस्ट हो। अब अहिले त घाँटी पनि अलिक बसिसकेको कराउँदा कराउँदै लाइक हामी चाहिँ यो सरकारको विरुद्ध सकारात्मक ढङ्गबाट चाहिँ प्रस्तुत हुन चाहन्छु। आफ्नो करप्सनका विरुद्ध कसरी उनीहरूले गरिरहेका छन् होइन, किनभने जति पनि सरकारले गरिरहेको छ कामहरू त्यो प्रत्येक दिन नराम्रा हुँदै गएर भनेपछि यो पतनतिर लागिरहेको छ जस्तो लाग्छ। मतलब सरकारले न्यु खोजिरहेको जस्तो युवाहरूसँग, किनभने त्यो पालामा उनीहरूको पाला भनेको जेन वाइ हो, हाम्रो भनेको जेन जेड हो, भनेपछि वाइ भनेको गइसकेको पाला हो, why generation. So उनीहरूको पालामा उनीहरू जेड थिए, उनीहरूले गरे, सत्तामा आए। तर सत्तामा आए भन्दैमा उनीहरूले राजकीय पद गरेर जनताले केही भन्न सक्दैन, बोल्न सक्दैन। अहिलेको युवा कतिपय खाडीमा गएको, यहीँ भएका युवाहरू यहीँ बस्न चाहन्छन्। म पनि यहीँ गरी बिजनेस गरिरहेको छु। म अहिले 26 वर्षको भएँ, म यहीँ बिजनेस गरिरहेको छु आफ्नो। भनेपछि आफू यहाँ बस्न पाउने कि नपाउने, हामीले सरकारले अपर्च्युनिटी क्रिएट गरिदिनुको साटो उल्टै हामीलाई चाहिँ त्यो अपर्च्युनिटीबाट चाहिँ वञ्चित गरिरहेको छ। धेरै कुराहरूमा रेस्ट्रिक्सन गरिरहेको। जस्तै अहिले मेरो बिजनेस फेसबुकमा चलिरहेको थियो भनौँ होइन, इन्स्टाग्राममा चलिरहेको थियो, त्यहाँबाट पनि त पुस भइरहेको थियो नि त, केही बिजनेस भोल्युम आइरहेको थियो। तर त्यो बिजनेस भोल्युम पनि अहिले ठप्प छ। ठप्प भइसकेपछि कहाँ जाने त? अब आन्दोलनमा आउने, अब सडक तताउने, अब जनतालाई तताउने, अब बेला हो। अब हामीलाई चाहिँ बुढापाका युवाहरू पहिला जुन हाम्रो एजमा थिए पहिला उनीहरूको पालामा, उहाँहरू पनि हामीलाई सपोर्ट गर्नु पऱ्यो भन्न चाहन्छु। त्यो गरेपछि चाहिँ हामीलाई बल्ल उहाँहरूको त्यो अनुभव, त्यो सबै कुराहरू मिलेपछि चाहिँ यो जेनेरेसनले नयाँ मुहार फेर्छ जस्तो लाग्छ। किनभने युवाहरू अहिले नाराहरू लागिरहेछ, युवाहरूलाई खाली गर संसद भवनमा आउँदै भने कतिपय युवाहरू आइरहेछन्। युवाहरू आएर नै उनीहरूका त्यो काण्डहरूका बारेमा, विभिन्न वाइट बडी काण्डदेखि लिएर हरेक काण्डहरूका बारेमा, टी स्टेट भनौँ अहिले होइन, धेरै गृहबन्धु टी स्टेटको पनि कुरा आइरहेछ। यस्ता स्टेटहरू हामीहरू उहाँहरूलाई भ्रष्टाचार नगर्नुहोस्, राम्रोसँग सरकार चलाउनुहोस्, हामी आफ्नो गर्ने बिजनेस व्यापार अथवा आफ्नो पढाइ रिसर्च इनोभेसन गर्न चाहन्छौँ। किनभने चाहिँ युगौँ युग अगाडि पुगिसके अरू देशहरू, हामी पछाडि अझै पनि छौँ क्या। भने चाहिँ किन भन्दाखेरिमा नेताहरूले हामीलाई अल्झाइरहेको हो कि अपर्च्युनिटी क्रिएट नगरिदिएर हामीमाथि राज गर्नै चाह हो कि अझै कतिौँ वर्ष राज गर्न चाह हो कि, त्यो एउटा लुप होल पनि हो है। अब गर्नुपर्ने भनेको रिफर्महरू गर्न, कि त सरकारले आफै रिफर्महरू गर्न सक्यो है, आफै सुध्रियो भने चाहिँ हामी छोडिदिन्छौँ, हामी आफ्नो व्यापार व्यवसाय के हुन्छ आफ्नो पेसा सम्हाल्छौँ। हामी यो पोलिटिक्स गर्न आएका मान्छे होइनौँ, हामी युवा हौँ, आफ्नो जोस जाँगर हामी यहाँ युज गर्छौँ। देशलाई बनाउनमा हाम्रो पनि हात छ नि त, बिजनेसले गर्दा इकोनोमी बढ्छ देशमा। त्यही भएको हुनाले चाहिँ अब हामी यो निरन्तर जारी रहन्छ प्रोटेस्ट कतिौँ दिनसम्म, जस्तै अस्ति भर्खर, किनभने यो जेनजीको रेभोल्युसन भनौँ न, एउटा क्रान्ति चलिरहेको छ, विश्वभरमा चलिरहेछ। हाम्रो देश पनि नेताहरू सुध्रिएन भने हामी कठालो समात्न बाध्य हुनेछौँ, हामी घेर्न यो हरेक कुराहरू घेर्न बाध्य हुनेछौँ। किनभने युवाहरूलाई अति भइसक्यो क्या, धेरै नै भइसक्यो। हामीलाई जिस्काएको जिस्काई एभ्रीपल्ट यो करप्सनहरू गरेको गरे, उनीहरूको छोराछोरीहरू पढ्नु ठिक छ, जे पनि म उनीहरूको बच्चाहरूले के गर्यो त्यतापट्टि मतलब भएन, तर हाम्रो देशलाई हामीले तिरेको कर, हाम्रो व्यापारबाट गएको करबाट उनीहरूले भ्रष्टाचार गर्न भएन है, सदुपयोग गर्नु पऱ्यो, त्यसलाई ठाउँमा लगाउनु पऱ्यो, लगानी लगाउनु पऱ्यो, अपर्च्युनिटी क्रिएट गरिदिनु पऱ्यो। त्यसपछि बल्ल हामीले चाहिँ उहाँहरूलाई त्यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने छ। अब बिस्तारै यो आज सुरुवाती हो, बिस्तारै अगाडि बढ्नेछ यहाँभन्दा पनि पछि।
18 वर्षदेखि 28 वर्षसम्मको जेनजी समूह सडकमा आएको छ। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र सँगसँगै उनीहरूले अर्को एजेन्डा पनि उठाइरहेका छन्। सरकारमा देखिएको, नेताहरूमा देखिएको बेथिति अन्त्यको कुरा पनि, सँगसँगै देशको ढुकुटी कसरी रित्यायो, युवा पुस्तालाई विदेश पलायन हुने अवस्था कसरी गराइयो भन्ने लगायतका मागहरू पनि उनीहरूले उठाइरहेका छन्। भनिरहेका छन्, हे सरकार, हामी युवा पुस्तालाई स्वदेशमै गरी खान देऊ र हाम्रो रोजगारी सुनिश्चित गर। यी माग राख्दै जेनजी पुस्ता सडकमै उत्रिएको। हवस् त आजलाई कोर इस्यु यति नै। क्यामेरामा अनिल श्रेष्ठका साथ म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।